नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा लामखुट्टेको टोकाइबाट सर्ने डेंगीबाट 6 जनाको मृत्यु, संक्रमितको संख्या 10,000 नाघ्यो। अहिलेको जोखिम कहिलेसम्म रहला?
1.5 महिना जति सरसफाइमा, रोकथाममा, जनचेतना वृद्धिमा चाहिँ भन्नाले बढी ध्यान दिनुपर्ने हुन्छ।
राष्ट्रसंघको महासभाका लागि प्रधानमन्त्री ओली न्युयोर्कतर्फ भारतीय समकक्षसँगको भेटबारे दिइएको जोडका सम्बन्धमा एक पूर्व परराष्ट्र मन्त्री भन्छन्,
त्यसरी एकदम अपहत्य गरेको हामीहरूको कूटनैतिक क्षेत्रमा अलिकति अस्वाभाविक जस्तो मैले देखिराखेको छु।
तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। इजरायल र लेबननको सीमा क्षेत्रमा दुवैतर्फबाट रकेट प्रहारका घटना बढेपछि इजरायली सेनाले देशको उत्तरी क्षेत्रका बासिन्दाहरूलाई बम प्रतिरोधी संरचना नजिक रहन भनेको छ। इजरायलको सेनाले लेबननबाट आफ्नो देशको उत्तरी क्षेत्रमा 100 भन्दा धेरै रकेटहरू प्रहार गरिएको जनाएको छ। हिजबुल्लाहले इजरायलको सैन्य निशानामा थप 7वटा आक्रमण गरिएको जनाएको छ। इजरायलले पनि हिजबुल्लाह लक्षित आक्रमण जारी राखेको छ। लेबननको राजधानी बेइरुत स्थित अग्ला भवनहरूमा इजरायलले आक्रमण गरेको हो। हिजबुल्लाहको पकड मानिने उक्त क्षेत्रको आकाशमा धुवाको मुस्लो देखिएको थियो। इजरायली सेनाले हिजबुल्लाहका वरिष्ठ नेता इब्राहिम अकिल लक्षित प्रहार गरिएको दावी गरेको छ। इजरायलकै सन्दर्भमा त्यहाँको सेनाले अधीनस्थ वेस्ट ब्याङ्कको एउटा छानोबाट मृत जस्ता देखिने मानिसहरूका शरीर आफ्नो फौजले धकेल्दै गरेको दृश्यबारे अनुसन्धान गरिने बताएको छ। उक्त घटनालाई गम्भीर भन्दै इजरायली सेनाले आफ्नो मान्यता विपरीतको कार्यबारे आधिकारिक अनुसन्धान गर्ने वाचा गरेको हो। युरोपेली संघ ईयूले युक्रेनलाई करिब 40 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। युरोपेली आयोगका अध्यक्ष उर्जुला फोन डेर लायनको किएभ भ्रमणका क्रममा यो सहयोगको घोषणा भएको हो। युरोपेली संघका सदस्य राष्ट्रका ब्याङ्कहरूमा रोक्का गरिएका रुसी सम्पत्तिबाट उक्त सहयोग दिने बताइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो रकम ऊर्जा उत्पादन गर्ने संरचनाहरूको मर्मतमा खर्च गरिने बताएका छन्। एउटा ठूलो बाढीका कारण भारतको पूर्वी क्षेत्रका दुईवटा राज्यबीच तनाव बढेको छ। पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता बेनर्जीले छिमेकी झारखण्डले बाँध खोलेका कारण आफ्नो राज्यमा संकट उत्पन्न भएको बताएकी छिन्। त्यसको बदलामा उनले दुई राज्यबीचको सीमा 3 दिन बन्द रहने घोषणा गरेकी छन्। झारखण्डको सत्ताधारी गठबन्धनका एकजना नेता सुप्रियो भट्टाचार्यले पश्चिम बंगालको प्रतिक्रिया हतारमा आएको र अनुचित भएको टिप्पणी गरेका छन्। डेनमार्कका वैज्ञानिकहरूले एउटा नयाँ प्रकारको रगत परीक्षणले बालबालिकाहरूमा मधुमेह र मोटोपना सम्बन्धी जटिलताहरूको प्रारम्भिक लक्षण पत्ता लगाउन सकिने बताएका छन्। अनुसन्धानमा संलग्नहरूले फ्याटी एसिडको परीक्षणबाट बालबालिकाहरूमा यस्तो समस्याको जोखिम पहिचान गर्न सकिने पत्ता लगाएका हुन्। पछिल्लो समय विश्वमा मोटोपना ठूलो समस्या बन्दै गएको छ। हालैको एक सर्वेक्षण अनुसार विश्वमा 1 अर्बभन्दा धेरै मानिसहरू मोटोपनाको समस्यासँग जुधिरहेका छन्। र विमानका एकजना यात्रुले उडानका क्रममा बाँडिएको खानामा मुसा भेट्टाएपछि निर्धारित समय अगावै विमान अवतरण गर्नु परेको स्क्यान्डिनेभियन एयरलाइन्सले जनाएको छ। नर्वेको ओस्लोबाट स्पेनको मलेक जाँदै गरेको विमान बीच भागमा पुगेपछि यात्रुले मुसा भेट्टाएका थिए। उक्त विमानलाई कोपनहेगनमा आपतकालीन अवतरण गरेर यात्रुहरूलाई अर्को विमानमा पठाइएको थियो। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोगका बिरामीको संख्या पछिल्लो 2 सातामा निकै बढेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। डेंगीबाट देशका 77 जिल्ला मध्ये हुम्ला बाहेक 76 जिल्लामा संक्रमण पुष्टि भएको र अहिलेसम्म 6 जनाको मृत्यु भएको उनीहरूले बताएका छन्। विगत 2 सातामा मात्रै करिब 4,000 जनामा डेंगीको संक्रमण देखिएको छ र अहिलेसम्म संक्रमित हुनेको संख्या 10,345 पुगेको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी गण्डकी प्रदेश र त्यहाँका तनहुँ र कास्की जिल्लामा बढी संक्रमित देखिएका छन्। तर धेरै मानिसहरूमा लक्षण नदेखिने र देखिए पनि परीक्षण गर्न नजाने जस्ता कारणले संक्रमितको संख्या योभन्दा धेरै हुन सक्ने स्वयं अधिकारीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग सम्पर्क गरी पछिल्लो समय संक्रमितको संख्या बढ़िरहेको तथ्याङ्कले देखाउँछ, के कारण बढ़िरहेको हो भनेर सोधेका छौं।
बर्सात पनि भइरहेको छ र चाहिँ मौसम पनि परिवर्तनको चाहिँ समय छ र यही बेला चाहिँ हाम्रो डेङ्गुको चाहिँ सबभन्दा बढी सङ्क्रमण हुने समय पनि यही भएको हुनाले यो समयमा चाहिँ डेङ्गु चाहिँ सङ्क्रमण चाहिँ बढेको छ।
अहिलेको अवस्था हेर्दाखेरि यो वर्ष डेंगीले महामारीकै रूप लिन सक्ने जोखिम छ कि छैन?
महामारी वा प्रकोपकै रूपमा चाहिँ लेला भन्ने हामीले चाहिँ आकलन गरेका छैनौँ। तर पछिल्लो समय चाहिँ स्थानीय तहका सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले मेहनत गरे, त्यही अनुसार आम नागरिकले व्यवहारमा चाहिँ नलिएको हुनाले महामारी हुन सक्छ कि भन्ने चाहिँ शङ्काभरि सिर्जना भएको छ।
डेंगीले चाहिँ खास गरी कुन उमेर समूहका मानिसलाई बढी असर गरेको पाइएको छ?
होइन, तुलनात्मक रूपमा जसको प्रतिरोधात्मक क्षमता कम छ, जस्तै ज्येष्ठ नागरिकहरू, HIV पीडितहरू, त्यहाँ किडनी ट्रान्सप्लान्टहरू, दीर्घ रोगीहरू, तिनीहरूमा चाहिँ जटिलता लिएको कारणले र लक्षण दिएको कारणले गर्दा उनीहरूमा चाहिँ पोजिटिभ पनि बढी देखेको छ।
यो एकपटक डेंगी लागेको व्यक्तिलाई फेरि लाग्छ कि लाग्दैन, कति समयमा सजग हुनुपर्छ?
तुलनात्मक रूपमा 6 महिनादेखि 1 वर्षसम्म जुन डेङ्गु लागेको छ त्यो डेङ्गुको प्रतिरोधात्मक क्षमता वा एन्टिबडीले काम गर्छ भनेर विज्ञानले देखाएको छ। तथापि दोस्रो वर्ष वा दोस्रो पटक सङ्क्रमण हुँदाखेरि जुन पहिलो टाइपले चाहिँ भन्नाले सङ्क्रमण भएको थियो त्यसको एन्टिबडी बन्ने हो, तर दोस्रो टाइपको चाहिँ प्रतिरोधात्मक क्षमता नबढ्ने भावनाले दोस्रो खालको थप जटिल खालको डेङ्गु चाहिँ लाग्न सक्छ। त्यही भएर हामीले चाहिँ एकपटक मलाई डेङ्गु सङ्क्रमण भएर निको भइसक्यो भनेर लापरवाही गऱ्यौँ भने दोस्रो पटक डेङ्गु सङ्क्रमण हुँदा थप जटिल र थप पीडादायी चाहिँ बन्न सक्छ।
अन्तिममा डेंगीको जोखिम यो वर्ष अब कहिलेबाट घट्दै जाला?
सम्भवतः अब हामी कहाँ चाहिँ एक महिना थप अझ भन्नाले बर्सातको रहने भनेर जलवायु विज्ञान विभागले चाहिँ भनेको हुनाले बर्सात सिद्धिएको 2 हप्तादेखि 3 हप्तासम्म डेङ्गुको सङ्क्रमण बढोत्तरीमै रहन्छ।
नमस्कार, आज तारिख।
त्यसपछि बिस्तारै भन्नाले मौसमको परिवर्तनले गर्दा र तापक्रमको चाहिँ घटाइले गर्दाखेरि पनि डेङ्गुको सङ्क्रमण कम हुँदै जाने हो। तर गएको सालको चाहिँ ट्रेन्ड हेर्दा कुनै पनि दिन चाहिँ डेङ्गु चाहिँ नेगेटिभ भएको चाहिँ दिन वा महिना नदेखेको हुनाले हामीले अरू थप 1.5 महिना जति चाहिँ अलिकति सरसफाइमा, रोकथाममा, जनचेतना को चाहिँ वृद्धिमा चाहिँ भन्नाले बढी ध्यान दिनुपर्ने हुन्छ।
उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्क प्रस्थान गरेका छन्, तर त्यहाँ उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग गर्ने भनिएको भेटवार्तालाई लिएर अझै अन्यल कायम छ। अधिकारीहरूले दुवै देशका प्रधानमन्त्रीहरूले समिट अफ the फ्युचरमा सम्बोधन गर्ने र त्यसै आसपास पारेर भेटवार्ता गर्नका लागि समय प्रस्ताव गरिएको भए पनि अन्तिम टुङ्गो लागि नसकेको बताएका हुन्। चौथो पटक संयुक्त राष्ट्रसंघको महासभामा सम्बोधन गर्न गइरहेका ओलीले भारतीय नेतृत्वसँग आफ्नो सरकारको संवाद विस्तार गर्ने मौकाका रूपमा यो यात्रालाई बदल्न खोजेको देखिन्छ। तर एक पूर्व परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीसँगको भेटलाई उनकै शब्दमा यति अपहत्य गर्नुलाई अस्वाभाविक भन्दै नेपाल भारत सम्बन्धमा केही अन्यल देखा परेको टिप्पणी गरेका छन्। सुनौ फणिन्द्र दाहालको यो रिपोर्ट। संयुक्त राष्ट्रसंघको 79औं महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो बिहिबार सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यसअघि उपप्रधान तथा परराष्ट्र मन्त्री रहिसकेका नेकपा एमालेको विदेश विभाग प्रमुख रघुवीर महासेठले यसपटक प्रधानमन्त्री ओलीले भारत, चीन, अमेरिका र युके जस्ता मित्र राष्ट्रका नेताहरूसँग भेटवार्ताका लागि प्रयत्न गर्ने जनाए। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 23मा हुने समिट अफ the फ्युचरमा सम्बोधन गर्ने र त्यसको छेको पारेर विश्व नेताहरूसँग आपसी हितका विषयमा छलफल गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। बीबीसीले थाहा पाए अनुसार दुवै नेताबीच सेप्टेम्बर 22 अर्थात आउँदो आइतबार साँझ भेटवार्ताको समय प्रस्ताव गरिएको भए पनि अन्तिम टुङ्गो लाग्न बाँकी नै छ। यसै साता आफ्नो न्युयोर्क भ्रमणबारे जानकारी गराउने क्रममा ओलीले भनेका थिए, नेपाल असल छिमेक सम्बन्ध राख्न चाहन्छ, क्षुद्र र जाली छिमेकी होइन। छैन कसैसँग शत्रुता, छ सबैसँग मित्रता भन्ने हाम्रो सोच हुनेछ। तर विगतमा ओलीले सत्ता सम्हाल्दा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रहेका कमल थापा नयाँ गठबन्धन निर्माण भइसकेपछि भारतसँगको सम्बन्धमा अन्यल देखिएको ठान्छन्। भारतका प्रधानमन्त्रीसँग न्युयोर्कमा भेटवार्ता मिलाउनका लागि नेपाल सरकारले अहिले गरिरहेको प्रयास अस्वाभाविक भएको थापा ठान्छन्। उनी भन्छन्,
नरेन्द्र मोदी र केपी ओली न्युयोर्कमा रहँदाखेरि जम्मा एक दिनको समय छ। दिनको समयमा भेट्यो भने पनि सब्सटेन्सियल कुरा केही हुन पनि सक्दैन। अब मोदी आफ्नै एकदम व्यस्त चाहिँ सेड्युल छ, त्यसमा एकदम अपहत्य गरेको हामीहरूको कूटनैतिक क्षेत्रमा अलिकति अस्वाभाविक जस्तो मैले देखिराखेको छु।
तर पूर्व परराष्ट्र मन्त्री महासेठले सरकारको पहिलो प्राथमिकता राष्ट्रसंघको महासभा नै भएको उल्लेख गर्दै त्यहाँ गएको बेला भारत र चीनबाट जाने सरकार प्रमुखहरूसँग भेटघाट हुन सक्यो भने त्यो राम्रो हुने प्रतिक्रिया दिए। साथी फणिन्द्र दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। अब देश बाहिरको एउटा खबर। इजरायल र लेबननको सीमा क्षेत्रमा दुवैतर्फबाट रकेट प्रहारका घटना बढेपछि नागरिकहरूलाई सुरक्षित रहन भनिएको छ। इजरायलको सेनाले लेबननबाट आफ्नो देशको उत्तरी क्षेत्रमा 100 भन्दा धेरै रकेटहरू प्रहार गरिएको जनाएको छ। रकेटहरू प्रहार भएपछि स्थानीयलाई सचेत गराउन चेतावनी प्रणालीहरू सक्रिय भएका थिए। सुनौ अशोक दाहालको यो रिपोर्ट।
इजरायल डिफेन्स फोर्सले आज अबेरसम्म देशको उत्तरी क्षेत्रमा 140 वटा रकेट प्रहार भएको पुष्टि गरेको छ। इजरायल अधीनस्थ गोलन हाइट्स लगायतका क्षेत्रमा प्रहार भएका केही रकेटलाई आफ्नो रक्षा प्रणालीले विफल तुल्याइदिएको इजरायली सेनाले जनाएको छ। खसालिएको रकेटका कारण भएको आगलागी नियन्त्रणका लागि अग्नि नियन्त्रक र उद्धारकर्मीहरू परिचालन भएका बताइएको छ। अधिकांश रकेटहरू खुला क्षेत्रमा खसेका कारण मानवीय क्षति नभएको दावी गरिएको छ। हिजबुल्लाहका नेता हसन नसरल्लाहले आफ्ना लडाकुले प्रयोग गरेका हजारौं पेजर र वाकीटकी उपकरणमा विस्फोट गराउँदै भएका बम आक्रमणको बदला लिने उद्घोष गरेका छन्। हिजबुल्लाहका लडाकुहरूले प्रयोग गरेका संचार उपकरणहरू विस्फोटमा 30 जना मारिनुका साथै हजारौं घाइते भएका थिए। इजरायली सेनाले गाजा क्षेत्रमा भएको पछिल्लो हवाई र ट्याङ्क आक्रमणमा 14 जना प्यालेस्टिनीहरू मारिएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्।
अब अन्तिममा देशभित्रकै एउटा प्रसंग। वीरगंजको नारायणी अस्पतालमा कर्मचारी अभावका कारण अस्पतालको सेवा प्रभावित बन्दा बिरामी निजी अस्पतालमा जान बाध्य भएका छन्। अस्पतालमा हाल दैनिक ज्यालादारीका 47 जना कर्मचारी हटाएपछि करारमा नयाँ भर्ना लिने प्रक्रिया पटक पटक स्थगित हुँदा अस्पतालको अत्यावश्यक सेवा समेत बन्द छ भन्छिन् वीरगंजबाट माधुरी महतो आफ्नो यो रिपोर्टमा।
बाराको महागढीमाईकी उर्मिला देवी गुनासो गर्दै भन्छिन्, मेरो छोरीको शरीरमा रगतको कमी भएर रगत चढाउनु पर्ने। बिहानै 8 बजे अस्पताल आएको, तर अस्पताल परिसरमै बसिरहेछौँ, बेड खाली छैन भन्छन्, कुरेर बसिराखेका छौँ, कतिखेर बेड खाली हुन्छ भनेर 5 घण्टा भइसक्यो यहाँ बसेको। भर्खर केही दिन पहिला मात्रै करिब 47 कर्मचारीलाई हटाइएपछि अस्पताल झन अस्तव्यस्त बनेको स्वीकार गर्दै अस्पतालका वरिष्ठ डाक्टर उदयनारायण सिंह भन्छन्,
150 देखि 200 बिरामीको फ्लो धान्न धौधौ परेको छ। इमर्जेन्सी केयर चाहिँ त्यो अहिले चाहिँ दिने अवस्था छैन।
हाल कार्यरत कर्मचारीहरूले समेत विगत 5 महिनादेखिको तलब समेत नपाउँदा यसपालिको चाडबाड पनि खल्लो हुने हो कि भन्ने चिन्ताले सताउन थालेको कर्मचारीहरूको भनाइ छ। नाम नबताउने शर्तमा अस्पतालमा कार्यरत एक कर्मचारीले भनिन्,
वैशाखदेखिको बाँकी थियो। हप्ताभरि काम गर्छौँ, एउटा पनि छुट्टी छैन, अफ पनि छैन र प्लस स्यालेरी पनि टाइममा आउँदैन र जागिरको पनि किन ग्यारेन्टी छैन।
तर केही दिन पहिला मात्रै वीरगञ्ज आएका नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सम्बोधन गर्दै भने,
आर्थिक भार कम हुने गरी योजना ल्याउनुहोस्। यहीँको विकास समितिको आम्दानीलाई पनि त्यसमा प्रयोग गरौँ, यहाँका समाज समितिहरूलाई पनि आग्रह गरौँ, मन्त्रालयले पनि केही व्यवस्था गर्छ।
नेपाल सरकार र अस्पताल विकास समितिको गरी अस्पतालमा 321 जना कर्मचारीको दरबन्दी छ, जसमध्ये 234 जना मात्रै कार्यरत रहेका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।